एन्सर एउटै आइरहेको छ, अप्सन बी ट्राई गर्नु। धेरैको एन्सर चाहिँ अप्सन बी आइरहेको छ। यसको सही विकल्प रहेको छ। यहाँ धेरै साथीहरूको एउटै एन्सर आइरहेको कारणले यसको सही विकल्प पनि अप्सन बी नै रहेको छ। अप्सन बी कति हो त? 15% है त। यसको सही विकल्प चाहिँ अप्सन बी 15% रहेको छ। यसमा धेरैले मिलाउनु भएको। यसमा तपाईँले के भनेको छ भने किराले गर्दा चाहिँ नेपालको तुलनामा हेर्ने हो भने हाम्रो अनुमानित हिसाबले चाहिँ जुन वर्षै पछि हो 15% चाहिँ हरास आउने गरेको छ भन्ने कुरा साथीहरूले ख्याल गर्नुभएको छ। जुन केमा जुन कृषि वस्तुहरू उत्पादन गर्नु पर्यो भने तपाईँले 15% चाहिँ हरास आउने चाहिँ गरेको छ अथवा पाइएको छ भन्ने कुरा ख्याल गर्ने। यही कुरा तपाईँले अर्को तपाईँले कसरी सोध्छ भने यसमा चाहिँ नेपालमा अनुमानित वर्षेनी जुन बाली उब्जाउको हुन्छ नि, बाली उब्जाउ गर्दाखेरि रोग किराको कारणले घट्ने सम्भावना हुन्छ नि, जुन बाली उब्जाउ गर्दा रोग किराको कारणले चाहिँ कति पर्सेन्टसम्म वर्षेनी अथवा चाहिँ वर्षै पछि चाहिँ घट्ने सम्भावना हुन्छ सोध्यो भने तपाईँले रेसियोमा हान्नु पऱ्यो भने कति हान्नुहुन्छ? ओ 10देखि 20 हान्नुहुन्छ। रेसियोमा आयो 10देखि 20 हान्नुहुन्छ भने तपाईँले चाहिँ रेसियोमा आएन 10, 15, 20 आयो भने तपाईँले 15 हान्नुहुन्छ है त। यसरी क्वेसन सोध्छ तपाईँलाई। अप्सनमा यस्ता कुराहरू अप्सनमा एकदम ख्याल गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यहाँ सोधेको छ किराले गर्दा चाहिँ, यहाँ किराले गर्दा सोधेको छ। यही कुरा तपाईँ रोगको कारणले गर्दा वर्षेनी उब्जाउमा जुन घट्ने कुराहरू हुन्छ यो पनि तपाईँको चाहिँ 10देखि 20 हो खासमा चाहिँ। त्यसमा रेसियोमा सोधेन भने तपाईँले 15% चाहिँ हान्नुपर्ने हुन्छ है त। यो पनि एकदमै इम्पोर्टेन्ट तपाईँले सोधिरहने क्वेसन हो। जुन प्लान्ट प्रोटेक्सनमा छ हामी, प्लान्ट प्रोटेक्सन भन्ने तपाईँले बुझ्नु भएको छ। जति पनि बालीनालीमा लाग्ने रोग किराहरू हुन्छ अथवा चाहिँ हो यसको चाहिँ यसले चाहिँ विभिन्न रोग किरा सम्बन्धी विशेष तरिकाले चाहिँ अध्ययन गर्छ अथवा चाहिँ यो यस्तो विषय हो जुन चाहिँ यसले चाहिँ रोग किराको सम्बन्ध रोग किराको चाहिँ विशेष विस्तृत रूपमा चाहिँ अध्ययन गर्छ भन्ने कुरो ख्याल गर्ने। बाली संरक्षण भने त्यस्तो विषय हो। यसमा चाहिँ कुनै बालीनालीमा लाग्ने रोग किरा जस्तै रोगका कारणले गर्दा जस्तै फङ्गस कुरा अब जस्तै ढुसीहरू अथवा सागाडो ब्याक्टेरिया तपाईँले बुझ्नु भएको छ नि, हो भाइरस अथवा विषाणुहरू हो यस्ता कुराहरूले तपाईँले के हुन्छ जति पनि जैविक तथा अजैविक तत्त्वहरू हुन्छन् यसको बारेमा विशेष अध्ययन गर्ने केले गर्छ भनेर सोध्यो भने यही तपाईँको बाली विज्ञानले गर्छ, के अरे बाली संरक्षणले गर्छ अथवा चाहिँ प्लान्ट प्रोटेक्सन गर्छ भन्ने कुरा तपाईँले यो पनि ख्याल गर्ने। ल ओके, ल यसको प्लान्ट प्रोटेक्सन बारे तपाईँले सोध्छ है साथीहरू, यो रिटर्नमा सोध्ने क्वेसन हो। हो बाली संरक्षण को परिभाषा लेखी यसको चाहिँ हो बाली संरक्षणले गर्दा चाहिँ रोग किरामा के कारणले क्षति हुन्छ अथवा चाहिँ यसको चाहिँ किरा संरक्षण गर्ने विधिहरू लेख्नुहोस् भनेर तपाईँले के सोध्छ, यस्ता कुराहरू सोध्छ। यसको इम्पोर्टेन्ट के छ, यसले कसरी क्षति गर्छ भन्ने कुरा तपाईँले सोध्छ। यसको बारेमा डिटेल रूपमा तपाईँले पढ्नुपर्ने हुन्छ। ल अब त्यसै गरी हामी दुईतर्फ लागौँ। यहाँ बोल्ड भएको रहेछ। ओके, ल ओके, क्वेसन नम्बर 2मा रहेको छ LD50को मान जति थोरै हुँदै जाँदा त्यति धेरै के हुन्छ भनेको छ। अप्सन एमा चाहिँ विषालुपना कम हुन्छ, बीमा चाहिँ विषालुपना धेरै हुन्छ, सीमा चाहिँ माथिको दुवै, अप्सन डीमा रहेको छ विषालुपनाको मात्रा के हुन्छ बराबर हुन्छ। र यसमा चाहिँ अलरेडी बी चाहिँ अप्सन आएको छ, यसमा चाहिँ सुरुमै चाहिँ अप्सन बोल्ड भएको रहेछ ल सरी है त। र यसको सही विकल्प चाहिँ यहाँ धेरैको एन्सर चाहिँ अप्सन बी आइहाल्छ, यसको बोल्ड पनि भएको छ। यसको सही विकल्प अप्सन बी विषालुपना के हुन्छ धेरै हुन्छ साथीहरू। अब LD50 जुन लिथेल डोजको कुरा छ, यो लिथेल डोजको कुरा छ, यसमा लिथेल डोज भन्ने तपाईँले बुझ्नु भएको छैन। यसरी तब चाहिँ यो लिथेल डोजको प्रयोग गर्दै गर्दा तब चाहिँ यसको प्रयोगले के हुन्छ, जुन विषादीको जुन मात्राले जुन हामीले परीक्षण गरेको हुन्छ नि, हो जनावरको के हुन्छ यसमा चाहिँ कुनै पनि जनावरको चाहिँ अथवा बढी चाहिँ मात्रामा चाहिँ मुसामा खासमा चाहिँ हो जनावरको यसमा के हुन्छ भने 50% सङ्ख्यामा चाहिँ यसले ढुक्क मार्छ भन्ने छ। हो 50% सङ्ख्यालाई यसले मार्छ भन्ने कुरा यसको चाहिँ परिभाषा खासमा चाहिँ यसमा जस्तै कुनै पनि विषादीको विषालुपना कति छ भन्ने कुराहरूमा चाहिँ त्यसको LD50 मानले चाहिँ जनाउँछ खासमा चाहिँ लिथेल डोज चाहिँ जनाउँछ यसमा विशेष गरी। यसमा के हुन्छ हो LD50 मान जति थोरै कम भयो नि, जस्तै मानौँ 100देखि 50, 50देखि 20, 30 यस्तै घट्दै 0सम्म आयो भने हो त्यति धेरै एकदम विषालु हुन्छ, एकदम विषालु हुन्छ। 50देखि चाहिँ 100 घट्दै आयो भने विषालुपना एकदम बढी हुन्छ। र तब लिथेल डोज चाहिँ मात्रा हामीले के गर्यौँ, लिथेल डोजको मात्रा बढाउँदै गयौँ, 100, 200, 300, 400 बढाउँदै गयो भने यसको विषालुपना के हुन्छ कम हुन्छ साथीहरू, ठ्याक्कै उल्टो हुन्छ। यसरी ख्याल गर्ने। यो लिथेल डोज पनि तपाईँले सर्ट नोटमा लिखितमा पनि सोधेको क्वेसन हो। लिथेल डोजको चाहिँ डिफिनेसन तपाईँले सोध्न सक्छ।
यो पनि ख्याल गर्ने। ल त्यसै गरी हामी अब त्यसै गरी क्वेसन नम्बर 3 तर्फ लाग्छौँ। यहाँ 3 मा रहेको छ हाते जालीको प्रयोग गरेर पक्राउन नसक्ने मसिना खालको किरालाई के को माध्यमबाट पक्राउन सकिन्छ? अप्सन एमा छ फर्मालिन, बीमा छ स्पाइरोटर, सीमा रहेको छ स्पेक्ट्रोमिटर, अप्सन डीमा छ ट्र्यापको प्रयोगबाट। ल अब चाहिँ 3 को पनि ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर 3 मा छ, अब यसको पनि साथीहरूले एन्सर चाहिँ ट्राई गर्नु होला है त। जुन चाहिँ यसमा चाहिँ हाते जालीको प्रयोग सोधेको तपाईँलाई, हाते जालीको प्रयोग गरेर अब प्रयोग गरेर जुन पक्राउन जति पनि हामीले समात्न नसकेको किराहरू हुन्छ त्यसलाई कुनको माध्यमबाट हामीले सजिलै सहज तरिकाले चाहिँ समात्न सक्छौँ अथवा पक्राउन सक्छौँ भन्ने कुरा तपाईँले यसमा सोधिएको छ। यसमा चाहिँ धेरैको एन्सर चाहिँ यसमा बी आइरहेको छ। जुन चाहिँ यसमा तपाईँले किरा संरक्षण गर्ने विधिहरू अथवा चाहिँ किरा संरक्षण चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा तपाईँले सोधेको छ। र यसको सही विकल्प चाहिँ यहाँ अप्सन बी हो, अप्सन बी हो स्पाइरोटर है त। यसको सही विकल्प चाहिँ अप्सन बी रहेको छ। यसमा धेरै साथीहरूले मिलाउनु पनि भएको छ। यो चाहिँ होइन, यो चाहिँ होइन, यसमा एमा पनि बोल्नु भएको छ, सरी है त। यसमा चाहिँ हामी यसको सही विकल्प चाहिँ अप्सन बी हो, अप्सन बी स्पाइरोटर है त। ल ओके, तपाईँलाई यहाँ चाहिँ सोधे फर्मालिनको कुरा सोधेको छ। फर्मालिन भन्ने बित्तिकै बुझ्नु भएको छ, जस्तो अल्कोहल, फर्मालिन इत्यादि कुराहरू उयो चाहिँ के हो भने जस्तै किरालाई अब संरक्षण गरेर राख्नु पऱ्यो भने हो संरक्षण गरेर राख्न सकिन्छ, केमा राख्न सकिन्छ सोध्यो भने हो किरालाई केमा संरक्षण गरेर राख्न सकिन्छ सोध्यो भने तपाईँलाई अल्कोहल फर्मालिनमा राखेर संरक्षण गर्न सकिन्छ भनेर यो कुरा ख्याल गर्ने है साथीहरू। तपाईँ सोध्छ यो कुरा हो किरालाई संरक्षण गर्न के अरे संरक्षण गर्न राख्न सकिने भनेको एउटा फर्मालिन, अर्को चाहिँ अल्कोहल प्रयोग गरेर हामी चाहिँ मजासँग संरक्षण गरेर राख्न सक्छौँ भनेको ख्याल गर्ने। सहजै तरिकाले हातेजालीले हामीले प्रयोग गर्न सकेन, तर समात्न सकेन भने त्यो अवस्थामा हामी के प्रयोग गर्छौँ? हो स्पाइरोटर प्रयोग गर्छौँ भन्ने कुरा त्यो पनि साथीहरू ख्याल गर्ने। यसको सहायताले हामी चाहिँ सहजैसँग चाहिँ किरालाई समात्न सक्छौँ अथवा पक्राउन सक्छौँ भन्ने कुरा यो पनि ख्याल गर्ने है त। अब त्यसै गरी हामी 4 तर्फ लाग्छौँ। यहाँ 4 मा रहेको छ प्राय किराको कति जोडा सम्म खुट्टा हुन्छ भनेको चाहिँ अप्सन एमा रहेको छ 3 जोडा, के अरे 1 जोडा, अप्सन बीमा छ 2 जोडा, सीमा छ 3 जोडा, अप्सन डीमा रहेको छ 4 जोडा। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस्। तपाईँले इन्सेक्टको कुरा सोध्यो, इन्सेक्टको चाहिँ कति जोडा हो, कति जोडासम्म चाहिँ खुट्टा हुन्छ भने खुट्टा यसमा चाहिँ यसको प्रायः 3टा भाग हुन्छ। एउटा चाहिँ हो पखेटा हुन्छ, अर्को चाहिँ सिङ हुन्छ, अर्को चाहिँ के हुन्छ खुट्टा हुन्छ। हो किरालाई 3 खण्डमा चाहिँ विभाजन गरिएको हुन्छ। एउटा चाहिँ हो 3 खण्डमा चाहिँ विभाजन गरिएको, त्यसमा चाहिँ तपाईँले चाहिँ यहाँ खुट्टा सोधेको छ। यसको सही विकल्प चाहिँ यहाँ अप्सन सी भन्ने साथीहरूले मिलाउनु भएको छ। अप्सन सी 3 जोडा हुन्छ, अप्सन चाहिँ 3 जोडा हुन्छ है त। यसरी धेरै साथीहरूले मिलाउनु पनि भएको छ। यसमा चाहिँ हो सिङ सोध्यो भने 1 जोडा, तपाईँलाई पखेटा सोध्यो भने 2 जोडा है त। तपाईँले खुट्टा सोध्यो भने खुट्टा चाहिँ 3 जोडा, हो पखेटा सोध्यो भने 2 जोडा र तपाईँले सिङ सोध्यो भने 1 जोडा हुन्छ भन्ने कुरो ख्याल गर्ने। हो शरीर किराको शरीर चाहिँ 3 खण्डमा चाहिँ हामी 3 भागमा चाहिँ विभाजन गरेको। 3 भाग भने के हो तपाईँले बुझ्नु भएको छ नि, टाउको, पेट, छाती हो थोरेक्स, अर्को चाहिँ हो एब्डोमेन र अर्को चाहिँ हेड, 3टा भागमा चाहिँ यसलाई विभाजन गरिएको हुन्छ भन्ने कुरा यो पनि ख्याल गर्ने। कहिले तपाईँ सोध्छ किरालाई कति खण्डमा विभाजन गरिएको छ, कति खण्डमा बाँडिएको छ भनेर तपाईँले सोध्छ, 3 खण्डमा चाहिँ बाँडिएको छ भन्ने कुरा यो पनि तपाईँले सजिलो रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ है त। ल त्यसै गरी हामी अब क्वेसन नम्बर 4 तर्फ लाग्छौँ। के क्वेसन 5 तर्फ लाग्छौँ। 5 मा रहेको छ टोमेटो फ्रुट बोरर कुन समूह अन्तर्गत पर्छ भनेको चाहिँ अप्सन एमा छ पुतली समूह, बीमा छ खपटे समूह, सीमा छ धमिरा समूह, अप्सन डीमा छ पतेलो समूह। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस्। हामी क्वेसन नम्बर 5मा छ, 5को पनि सबै साथीहरूले एन्सर अब ट्राई गर्नु है त। यसमा चाहिँ धेरैको एन्सर ए भन्नुभएको, धेरै साथीहरूले ए भन्नुभएको छ। यसमा चाहिँ जुन छ नि तपाईँ किराको चाहिँ विभिन्न तरिकाले क्लासिफिकेसन गरिएको छ, तपाईँले बुझ्नु भएको छ इन्सेक्टहरूलाई चाहिँ। यसमा पनि तपाईँले चाहिँ सोध्छ साथीहरू है। यसमा चाहिँ ल ओके, यसमा धेरैको एन्सर ए आइदिएको छ। यसको सही विकल्प पनि अप्सन ए हो पुतली समूह। यसको सही विकल्प अप्सन ए पुतली समूह है त। धेरैले यसमा मिलाउनु पनि भएको छ। जुन यसमा चाहिँ पुतली समूह भनेको चाहिँ बुझ्नु भएको छ नि, हो लिपिडोप्टेरा, हो, लिपिडोप्टेरा तपाईँले बुझ्नु भएको जस्तै मोथ अथवा चाहिँ मोसो मोथ कुरा सोध्यो भने अथवा बटरफ्लाई हो, टुटा अप्सरोटा इत्यादि कुराहरू तपाईँले सोध्यो भने यो सबै तपाईँ केमा पर्छ? हो, लिपिडोप्टेरामा पर्छ अथवा चाहिँ पुतली समूहमा पर्छ भन्ने कुरा यो पनि ख्याल गर्ने। अब किरालाई विशेष गरी चाहिँ तपाईँ कति भागमा वर्गीकरण तपाईँ सोध्छ, किराको वर्गीकरण कसरी गर्न सकिन्छ अथवा कति भागमा गरेको छ सोध्यो भने तपाईँले चाहिँ किरालाई विशेष गरी हो 6 भागमा, किरालाई विशेष गरी 6 भागमा चाहिँ वर्गीकरण गरेको छ भन्ने कुरा एकछिन ख्याल गर्ने। जुन पुतली समूह, पोथ्रे समूह, खपटे समूह, धमिरा समूह, अर्को चाहिँ के हो जस्तै बारुला समूह, अर्को चाहिँ लाई समूह भनेर छुट्याएको छ, इत्यादि ख्याल गर्ने। तपाईँले यसरी सोध्छ साथीहरू है त। ल अब त्यसै गरी हामी 6तर्फ लाग्छ। यहाँ 6मा रहेको छ तलको कुन मित्र किराले लाई तथा पत्रे किराको शिकार गर्दछ भनेको छ। अप्सन एमा छ बाघ खपटे, बाघे खपटे, अप्सन बीमा रहेको छ लाई गाइने किरा, सीमा छ स्त्री स्वभावको खपटे, अप्सन डीमा छ बारुला। र अब चाहिँ 6को पनि ट्राई गर्नुहोस् त, ल 6को पनि ट्राई गर्नुहोस् त। ल ओके, हामी क्वेसन नम्बर 6मा छ। अब यसको एन्सर चाहिँ साथीहरूले ट्राई चाहिँ गर्नु पऱ्यो है त। र यसको चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन सी ट्राई गर्नु भएको छ यसमा पनि। ओके, हामी क्वेसन नम्बर 6मा छ। 6को सही विकल्प रहेको छ अप्सन सी हो, स्थिर स्वभावको खपटे है। र यसको सही विकल्प चाहिँ धेरै साथीहरूले मिलाउनु पनि भएको छ, जुन चाहिँ स्थिर स्वभावको खपटेले के गर्छ? हो, लाई किरा अथवा कत्ले किरा, सेतो झिङ्गा इत्यादि किराहरूको चाहिँ के गर्छ? शिकार गर्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यसको विशेषता त्यो हो, स्थिर स्वभाव खपटेले के गर्छ भने लाई किरा भयो, कत्ले किरा अथवा चाहिँ सेतो झिङ्गालाई चाहिँ शिकार गर्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यसमा धेरै कुराहरू छ, बाघे खपटे कुन कुन किराको चाहिँ कुन किरालाई असर गर्छ अथवा कुन किराको शिकार गर्छ, अन्य कुराहरू छ नि तपाईँले, जस्तै कुमारी किराहरू, गाइने किराहरू। तपाईँले गाइने किरा सोधेको छ है, हो गाइने किरा सोधेको छ नि तपाईँले, हो पुतलीको शिकार गर्ने अथवा चाहिँ लामखुट्टे अथवा चाहिँ लामखुट्टेको चाहिँ अथवा खबडे किराको पुतली शिकार, पुतली किराको चाहिँ पुतली समूह किराको चाहिँ शिकार गर्ने प्रमुख किरा कुन हो भनेर तपाईँ सोध्छ। त्यो अवस्थामा तपाईँले गाइने किरा हो, गाइने किरा हो है त। ल अब त्यसै गरी हामी 7तर्फ लाग्छौँ। यहाँ 7मा रहेको छ जीवनाशक विषादी नियमावली कहिले जारी भयो? अप्सन एमा छ 2076, बीमा छ 2079, सीमा छ 2077, अप्सन डीमा रहेको छ 2081। ल अब चाहिँ 7को पनि ट्राई गर्नुहोस् त, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। जुन जीवनाशक विषादी नियमावली सोधेको छ, यसमा दुईवटा कुरा, एउटा एन अर्को चाहिँ नियम है त। एन र नियमावलीमा तपाईँले एकदम ख्याल गर्ने, यो तपाईँले एकदम झुक्क्याउँछ यस्ता कुराहरूमा चाहिँ। यी डेटाहरू कुरा एकदम पढ्नुपर्ने कुरा, डेटाहरू तपाईँले पढ्नै गर्नुपर्छ, रट्नै पर्छ है त। र यसमा चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन सी भन्नु के अरे अप्सन डी ट्राई गर्नुभएको छ। र यसको सही विकल्प पनि अप्सन डी दुई हजार कति एकासी हो है त। 2081मा चाहिँ जिम्नास्टिक विषादी नियमावली जारी भएको भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यसको एन सोध्यो, जस्तै जिम्नास्टिक विषादी एन कहिले जारी भयो सोध्यो भने कति हान्नु सक्नुहुन्छ त? जिम्नास्टिक विषादी एन यहाँ तपाईँले नियमावली सोधेको छ, तपाईँले एन सोध्यो भने दुई हजार कति हो? 76 हो। ए अप्सन ए चाहिँ यसको सही विकल्प हो। के सोध्यो भने जिम्नास्टिक विषादी एन सोध्यो भने 2076 भन्ने कुरा त्यो पनि ख्याल गर्ने। तपाईँले यस्ता एन नीतिका कुराहरू, एन नियम नीति, तपाईँले निर्देशना कुराहरू सोधिरहन्छ, यसलाई पनि ख्याल गर्ने। अब त्यसै गरी हामी 8तर्फ लाग्छौँ। यहाँ 8मा रहेको छ नेपालको तराई भेगमा पालिने मौरी कुन हो भनेको छ। अप्सन एमा छ एपिस सेराना, बीमा छ एपिस मेलिफेरा, सीमा छ माथिको दुवै, डीमा रहेको छ एपिस डोर्साटा। र अब चाहिँ 8को पनि ट्राई गर्नुहोस् ल, 8को पनि ट्राई गर्नुहोस्। तपाईँलाई यसमा चाहिँ तराई क्षेत्र भनेको छ, एउटा पहाड क्षेत्रको, एउटा चाहिँ मध्य पहाड क्षेत्र, अर्को चाहिँ तराई क्षेत्रमा भने तपाईँले छुट्याएको छ। यसमा चाहिँ यसमा धेरैले साथीहरूले बी भन्नुभएको छ। र यसमा चाहिँ धेरैको एन्सर बी आइरहेको छ, अप्सन बी ट्राई गर्नु भएको छ। यसको सही विकल्प पनि अप्सन बी एपिस मेलेफेरा। तपाईँले बुझ्नु भएको छ नि एपिस मेलेफेरा। हो, एपिस मेलेफेरा भन्ने बित्तिकै साथीहरूले ख्याल गर्नु भएको छ, एपिस मेलेफेरा भन्ने बित्तिकै तपाईँको चाहिँ जुन तराई क्षेत्रमा चाहिँ पाइने मौरी हो भन्ने कुरा ख्याल गर्ने।
यो चाहिँ व्यावसायिक मौरी पनि हो। व्यावसायिक रूपमा पालिने मौरी कुन हो सोध्यो भने यही एपिस मेलिफेरा भनेको यो पनि ख्याल गर्ने। पहाडी हकमा, पहाडी क्षेत्रमा अथवा मध्य पहाडी क्षेत्रमा चाहिँ पालिने मौरी कुन हो सोध्यो भने एपिस सेराना हो। एपिस सेराना चाहिँ हो मध्य पहाडी क्षेत्र अथवा पहाडी क्षेत्रको लागि हो भने एपिस मेलिफेरा चाहिँ तराई क्षेत्रको लागि चाहिँ हो भन्ने कुरा यसरी ख्याल गर्ने। र व्यावसायिक रूपमा पालिने मौरी पनि यही एपिस मेलिफेरा हो भन्ने कुरा यो पनि ख्याल गर्ने है त। यसको साइन्टिफिक नाम पनि पढ्नु होला। यसको साइन्टिफिक नाम बाह्रमा सोधेको छ। सरी, यसको होइन। ल अब त्यसै गरी हामी 9तर्फ लाग्छ। यहाँ 9मा रहेको छ, माटोको नमुना बाली लगाउनुभन्दा कति समय अगाडि लिनु राम्रो मानिन्छ भनेको चाहिँ अप्सन एमा छ 2 हप्ता, अप्सन बीमा छ 21 दिन, सीमा रहेको छ 1 महिना, अप्सन डीमा छ 35 दिन। ल अब चाहिँ 9को ट्राई गर्नुहोस् त। हामी क्वेसन 9मा छ। यसको चाहिँ साइन्टिफिक नेम चाहिँ मैले यता अर्को कुरामा भनेको छु, तपाईँले भने जस्तो है, यता अर्को कुरामा चाहिँ मैले तपाईँलाई जोडेको है त, तपाईँले सोधेको होइन मैले। र यसमा चाहिँ 9को चाहिँ धेरै साथीहरूले सी भन्नुभएको छ, एउटै एन्सर आइदिएको छ। यहाँ तपाईँलाई भनेको छ माटोको नमुना जुन बाली लगाउँछौँ हामी, त्यो बाली लगाउनुभन्दा चाहिँ कति समय अगाडि चाहिँ लिँदा एकदम राम्रो मानिन्छ भनेको छ। ल यसको सही विकल्प चाहिँ यहाँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन सी। यसको सही विकल्प अप्सन सी 1 महिना साथी, अप्सन ए 1 महिना है त। धेरैले मिलाउनु पनि भएको छ है त। बाली लगाउनुभन्दा 1 महिना अगाडि चाहिँ लिनुपर्छ भन्ने कुरा एकछिन ख्याल गर्ने। तपाईँ सोध्छ साथीहरू, जस्तै माटो परीक्षण कति कति वर्षमा अन्तरालमा गरिन्छ, यो पनि तपाईँले सोध्ने क्वेसन हो नि। हो माटोको परीक्षण चाहिँ कति कति फरकमा गर्नुपर्छ, कति कति वर्षको फरकमा गर्नुपर्छ भनेर सोध्छ तपाईँले चाहिँ माटोको परीक्षण चाहिँ हामीले विशेष गरी हो 3-3 वर्षकोमा, हो 3-3 वर्षको फरकमा चाहिँ गर्नुपर्छ भन्ने कुरा साथीहरूले यसरी ख्याल गर्नुहोस् है त। नमुनाको लागि हामीले जुन माटो पठाउँछ नि, माटोको लागि अन्तिममा हामीले नमुना पठाउनुपर्छ, त्यसको चाहिँ कति केजी पठाउनुपर्छ भन्नुहोस् त। यो पनि तपाईँले सोध्ने क्वेसन हो नि बारम्बार। हो माटो परीक्षणको लागि चाहिँ हामीले नमुना पठाउनु पर्यो भने हामीले कति केजीसम्म पठाउँदा एकदम बेस्ट मानिन्छ भनेर तपाईँले सोध्छ। हो 0.5 अथवा चाहिँ आधा केजी भन्ने कुरा यो पनि ख्याल गर्नु, यो पनि तपाईँले सोध्ने क्वेसन हो है त। अब त्यसै गरी हामी 10 तर्फ लाग्छौँ। यहाँ 10मा रहेको छ खाद्यान्न बालीको लागि कति गहिराइबाट माटोको नमुना लिनुपर्छ भनेको चाहिँ अप्सन एमा छ 15 देखि 20 सेन्टिमिटर, अप्सन बीमा छ 7 देखि 9 इन्च, सीमा छ माथिको दुवै, अप्सन डीमा रहेको 2 देखि 3 फिट। ल अब चाहिँ 10को पनि ट्राई गर्नुहोस् त। ल हामी क्वेसन नम्बर 10मा छ। अब यसको एन्सर सबै साथीहरूले एन्सर ट्राई गर्नु पर्यो। ल यसमा चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन सी भन्नुभएको छ। यसमा चाहिँ अप्सन सी नै आइरहेको छ। तपाईँलाई यसमा चाहिँ खाद्यान्न बाली सोधेको छ, यसको सही विकल्प पनि अप्सन सी माथिको दुवै हो। तपाईँले बुझ्नु भएको छैन, यसको सही विकल्प चाहिँ अप्सन सी खाद्यान्न बाली, के अरे माथिको दुवै हो। खाद्यान्न बालीको लागि तपाईँले बुझ्नु भएको छ, तरकारी बाली अथवा खाद्यान्न केही पनि सोध्नु, तपाईँले दुईटै कुरा सोध्यो भने 15 देखि 20 सेन्टिमिटर अथवा चाहिँ 7 देखि 9 इन्च चाहिँ गहिराबाट माटो नमुना लिनुपर्छ भन्ने कुरा यो पनि ख्याल गर्ने। यो तपाईँले बारम्बार सोध्ने क्वेसन हो। तपाईँले अप्सनमा आउँछ 15 देखि 20, 7 देखि 9 इन्च, तपाईँले चाहिँ माथिको दुवै आने, माथिको दुवै आने, यो कुनै मध्ये एउटा विकल्प आयो भने त्यो चाहिँ चुज गर्नुपर्ने हुन्छ। यही कुरा तपाईँलाई फलफुल सोध्यो होला। हो फलफुल बालीको लागि चाहिँ कति गहिराइबाट नमुना लिनुपर्छ तपाईँले सोध्यो भने कति हान्नुहुन्छ भन्नुहोस् त। हो तपाईँले मिटरमा सोध्यो भने तपाईँले 1 मिटर हान्नु पर्यो अथवा 1 मिटर हान्नु पर्यो। त्यसै गरी तपाईँले चाहिँ के सोध्यो, तपाईँले फिटमा सोध्यो भने तपाईँले चाहिँ अप्सन कसरी दिन्छ त्यो अनुसार ख्याल गर्ने। फिटमा तपाईँ 3 फिट हान्नु, 3 फिट हान्नु पर्यो। रेसियोमा दियो भने 3 देखि 4 फिट हान्नु पर्यो है, 3 देखि 4 फिट हान्नु पर्यो। रेसियोमा दिएन 2 1 2 3 4 दियो भने तपाईँले 3 हान्नु पर्यो। त्यस्ता कुराहरू पनि ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ साथीहरू है त। हामीले फलफुलको कुरा गऱ्यौँ यसमा चाहिँ। र त्यसै गरी हामी 11 तर्फ हामी अगाडि बढ्छौँ। विषादी खुद्रा विक्रेता तालिममा कतिजनासम्म समवेत हुन राम्रो मानिन्छ भनेको चाहिँ अप्सन एमा छ 10 देखि 15, बीमा छ 15 देखि 20, सीमा छ 20 देखि 25, अप्सन डीमा रहेको छ 25 देखि 30। र अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् ल। र यसमा चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन सी भन्नुभएको छ यहाँ। धेरै साथीहरूले सी भन्नुभएको छ कि।
ल ओके, यसको सही विकल्प चाहिँ अप्सन सी हो, अप्सन सी 20 देखि 25 हो। यसको सही विकल्प अप्सन सी 20 देखि 25 हो। धेरै साथीहरूले मिलाउनु पनि भएको छ। यसमा चाहिँ जुन विषादी खुद्रा विक्रेता तालिम छ नि, तपाईँले सोधेको 12मा सोधेको खुद्रा विक्रेता तालिम चाहिँ कति दिनको हुन्छ, हो विषादी खुद्रा विक्रेता तालिम चाहिँ कति दिनको हुन्छ, कति दिनसम्म सञ्चालन हुन्छ भनेर सोध्छ तपाईँलाई। हो तपाईँले सोधेको कति दिनसम्म? 6 दिनसम्म। गुड हो, 6 दिनसम्म चाहिँ सञ्चालन हुन्छ। यही तालिमको लागि चाहिँ सहभागी गराउनु पर्दा हामीले चाहिँ 20 देखि 25 जनासम्म एकदमै बेस्ट मानिन्छ भन्ने कुरा यो पनि ख्याल गर्ने। र त्यसै गरी हामी अब 12तर्फ लाग्छौँ। यहाँ 12मा रहेको छ विषादी छर्किने व्यवसायको लागि प्रमाणपत्रको अवधि कति समयको हुन्छ? अप्सन एमा छ 2 वर्ष, बीमा छ 3 वर्ष, सीमा रहेको छ 5 वर्ष, अप्सन डीमा छ 6 वर्ष। र अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् ल। हामी क्वेसन नम्बर 12मा छ, 12को चाहिँ अब तपाईँले एन्सर चाहिँ ट्राई गर्नुपर्ने हुन्छ। यसमा पनि धेरैको एन्सर अप्सन बी आइदिएको छ, धेरै साथीहरूले बी भन्नुभएको छ यसमा चाहिँ। ल ओके, यसमा चाहिँ धेरैको एन्सर अप्सन बी नै आइदिएको छ। यसको सही विकल्प पनि अप्सन बी 3 वर्ष हो। यसको सही विकल्प चाहिँ अप्सन बी 3 वर्ष हो। धेरै साथीहरूले मिलाइसक्नु भएको छ। यसमा चाहिँ जुन जिल्ला विषादी व्यवस्थापन समन्वय समितिको चाहिँ जुन छ नि त अब जिल्ला जुन विषादी खुद्रा विक्रेता अथवा चाहिँ विषादी छर्कने व्यवसायको लागि चाहिँ प्रमाणपत्र अथवा अर्को कुरा के विषादी विश्लेषण प्रमाणपत्रको अवधि हो, मान्यताको अवधि कति वर्ष हुन्छ भनेर 3 वर्ष हो, सबैको 3 वर्ष। तर यही कुरा त नवीकरण सोध्यो हो, नवीकरण चाहिँ मान्यताको अवधि कति वर्षको हुन्छ सोध्यो भने नवीकरण चाहिँ 2 वर्ष, नवीकरण बाहेक अरू जुन पनि सोध्यो भने तपाईँले 3 वर्ष भन्ने कुरा यसरी ख्याल गर्ने। एउटा नवीकरण, अर्को चाहिँ के तपाईँले सामान्यतया सोध्नु पऱ्यो, दुईवटा कुरा ख्याल गर्ने। एउटा चाहिँ नवीकरण, नवीकरण सोध्ने बित्तिकै 2 वर्ष, तपाईँले चाहिँ त्यो बाहेक अरू सोध्यो भने 3 वर्ष भन्ने कुरा यसरी ख्याल गर्नु पर्यो है त। अब त्यसै गरी हामी अगाडि बढ्छौँ, 13 तर्फ लाग्छौँ। जिल्ला विषादी व्यवस्थापन समन्वय समितिमा कतिजनासम्म सदस्य रहन्छन् भनेको चाहिँ अप्सन एमा छ 5 जना, बीमा छ 8 जना, सीमा रहेको छ 11 जना, अप्सन डीमा छ 13 जना। र अब चाहिँ 13को पनि एन्सर तपाईँहरूले ट्राई गर्नु, सबै साथीहरूले ट्राई गर्नुहोस् त ल। यसमा चाहिँ धेरैको एन्सर एउटै आइदिएको छ, अप्सन बी भन्नुभयो। धेरैको एन्सर चाहिँ अप्सन बी आइदिएको छ। हामी क्वेसन नम्बर 13मा छ, 13को सही विकल्प अब हामी चुज गर्छौँ है त। यसको सही विकल्प अप्सन बी, यसको सही विकल्प अप्सन बी 13 जना। ल ओके, यसको सही विकल्प अप्सन कति हो? 13 जना है त। हो जिल्ला विषादी व्यवस्थापन समितिमा चाहिँ 8 जना सदस्य 8 जना हुन्छ भनेको ख्याल गर्ने। यसको अध्यक्ष को हुन्छ सोध्छ तपाईँ, जिल्ला विषादी व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ भनेर सोध्छ। हो ज्ञान केन्द्र प्रमुख अथवा चाहिँ 10औं र 9 तह, 9 र 10 तहको कर्मचारी चाहिँ हुन्छ अध्यक्ष भन्ने कुरा यो पनि ख्याल गर्ने तपाईँ सोध्छ नि है। र अब त्यसै गरी 13 14 तर्फ लाग्छौँ, 14मा रहेको छ धानमा ब्लास्ट रोग के कारण लाग्छ भनेको चाहिँ अप्सन एमा छ साकाणु, बीमा छ अजैविक कारण, सीमा छ ढुसी, अप्सन डीमा रहेको छ परजीवी जुका। ल अब चाहिँ 14को पनि ट्राई गर्नुहोस् ल। हामी यतिखेर क्वेसन 14मा छ, यसको एन्सर चाहिँ अब तपाईँहरूले ट्राई गर्नु पऱ्यो है त। र यसमा पनि धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन सी भन्नुभयो, ढुसी भन्नुभयो, धेरै साथीहरूले ढुसी भन्नुभएको छ। यसमा चाहिँ के कारण लाग्छ भनेको चाहिँ सही विकल्प अप्सन सी ढुसी हो साथी, अप्सन सी ढुसी हो, धेरैले मिलाउनु पनि भएको छ यसमा चाहिँ। र यसको सही विकल्प अप्सन सी ढुसी हो है त। हो मरुवा, जुन मरुवा अथवा ब्लास्ट रोग छ नि, हो ब्लास्ट रोग चाहिँ तपाईँको चाहिँ विशेष गरी यसको कारक तत्त्व तपाईँले पढ्नु होला, यसको कारक तत्त्व पनि तपाईँले सोध्छ, यसरी ख्याल गर्ने है साथीहरू है त। ढुसीको कारणले म्याक्सिमम् त ढुसीको कारणले जस्तै हो पातको फेद डडुवा रोग अथवा चाहिँ अर्को चाहिँ नि तपाईँले फेद कुहिने रोग इत्यादि कुराहरू सबै त ढुसी हो है, सबै त के ढुसीको कारणले हुन्छ भनेको ख्याल गर्ने। तपाईँले यसमा चाहिँ ढुसीको कारणले अथवा चाहिँ ब्याक्टेरिया कारणले, अर्को चाहिँ जुका कारणले भन्ने कुरा छ। तिनवटा कुरालाई तपाईँ समावेश गरेर पढ्नुपर्ने हुन्छ यसमा चाहिँ। विशेष गरी म्याक्सिमम् सोध्ने ढुसीको बारेमा चाहिँ बढी सोध्छ तपाईँलाई चाहिँ। र अब चाहिँ त्यसै गरी हामी 15 तर्फ लाग्छौँ। गोलभेडामा डोडो रोगको मुख्य कारक तत्त्व के हो भनेको छ। अप्सन एमा छ फाइटोप्थोरा इन्फेस्टान्स, बीमा छ टोमेटो मोजाइक भाइरस, सीमा छ माथिको दुवै, अप्सन डीमा रहेको छ माथि सबै। ल के अप्सन सीमा तापक्रम कमीले यहाँ स्क्रिनमा अलिकति समस्या रहेछ। अप्सन डीमा छ माथिका सबै। ल अब ट्राई गर्नुहोस् ल। धेरैको एन्सर यसमा चाहिँ ए भन्नुभएको, धेरै साथीले ए भन्नुभएको छ। जुन चाहिँ डडुवाको कुरा सोधेको छ, जुन गोलभेडामा डडुवाको मुख्य कारक तत्त्व चाहिँ के हो त? हो, फाइटोप्थोरा इन्फेस्टान्स होइन। यो चाहिँ मुख्य कारक तत्त्व इटियोलोजी हो। तपाईँ इटियोलोजी एकदम सोध्छ नि तपाईँलाई। गोलभेडाको डडुवा भनेपछि तपाईँले बुझ्नु भएको छ, हो फाइटोप्थोरा इन्फेस्टान्स है त। यसरी ख्याल गर्ने। तपाईँ सोध्छ यसमा धेरै कुराहरू छ, गोलभेडा, भान्डा, खुर्सानी इत्यादिमा लाग्ने रोगहरू बारेमा सोध्न सक्छ, तपाईँले पढिराख्नु पर्यो है त। यो पनि सोध्छ तपाईँले। र अब त्यसै गरी हामी यसको एन्सर चाहिँ अप्सन ए हो है त। अप्सन ए हो फाइटोप्थोरा इन्फेस्टान्स है त। र त्यसै गरी हामी अब के छ, बोल्ड देखिएन कि साथीहरूलाई? बोल्ड देखिएन है। ओके, यसको चेन्ज गरौँ है त। ल अब त्यसै गरी हामी 16 तर्फ लाग्छौँ। 16मा रहेको छ धानको सेतो गवारो किराले कुन भागलाई क्षति गर्छ भनेको चाहिँ अप्सन एमा छ फुल, बीमा छ लार्भा, के अरे बीमा छ पात, सीमा छ काण्ड, अप्सन डीमा रहेको छ बारुला। ल ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। र यसको अप्सन डी चाहिँ बाला हो है त। यहाँ मेरो स्क्रिनमा अलिकति समस्या भएर रहेछ, यहाँ टाइपिङमा मिस्टेक भन्दा पनि स्क्रिनमा समस्या हो। ल तपाईँले देख्नु अप्सन डीमा चाहिँ बाला हो है त। तपाईँले बाला के छ अप्सन डीमा के देख्नु भएको छ भन्नुहोस् त। ल हामी चाहिँ 16मा छौँ, 16मा छौँ। सबै साथी ट्राई गर्छ। धानको सेतो गवारो किराले कुन भागमा चाहिँ बढी क्षति गर्छ अथवा क्षति गर्छ भन्ने तपाईँले सोधेको छ। ल धेरैको एन्सर चाहिँ अप्सन डी आएको छ, धेरैले डी ट्राई गर्नु भएको छ। र यसको सही विकल्प चाहिँ अप्सन के हुन्छ? अप्सन सी काण्ड हुन्छ, अप्सन सी काण्ड हुन्छ है त। यसमा धेरै साथीले मिलाउनु भएको छ अप्सन। ल ओके, अप्सन सी चाहिँ यसको सही विकल्प, अप्सन सी काण्ड हो है त। हो सेतो गोबर जुन चाहिँ धानमा लाग्ने किराहरू छ, धानमा लाग्ने किराहरूमा चाहिँ विभिन्न किराहरू छन्, प्रायः मुख्य यसका चाहिँ 8वटा किराहरू धानमा लाग्ने। त्यसमध्येमा पनि तपाईँलाई यहाँ सोधेको छ धानको सेतो गोबर। धानको सेतो गोबर भनेको तपाईँले बुझ्नु भएको छ। यसको मुख्य चाहिँ हो क्षति गर्ने भाग भनेको, मुख्य क्षति हुने भाग भनेको काण्ड हो भनेको ख्याल गर्ने। यसका चाहिँ हानिकारक चरणहरू छ नि यो, जस्तै तपाईँ चाहिँ सेतो गोबरको हानिकारक चरणहरू कुन अवस्थामा बढी हानि गर्छ सोध्यो भने एडल्ट, तपाईँले बुझ्नु सबै म्याक्सिमम् एडल्ट हो है। र अब त्यसै गरी हामी 17 तर्फ लाग्छ। 17मा रहेको छ मकै खेतीमा लाग्ने खुम्रे किराको हानिकारक चरण कुन हो भनेको चाहिँ अप्सन एमा छ लार्भा, बीमा छ वयस्क, सीमा छ पुतली, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ 17को ट्राई गर्नुहोस् त। ल जुन विशेष गरी मकैमा लाग्ने किरा छ खुम्रे किरा, त्यसको चाहिँ हानिकारक चरणहरूको बारेमा तपाईँले एन्सर दिनुपर्ने हुन्छ। खुम्रे किरा भनेपछि तपाईँले ख्याल गर्नुभयो। ल यसको सही विकल्प चाहिँ अप्सन ए हो, अप्सन ए लार्भा है त। धेरै साथीले अप्सन ट्राई पनि गरिसक्नु भएको छ, अप्सन ए लार्भा है त। हो मकै खेतीमा लाग्ने खुम्रे किराको हानिकारक चरण भनेको लार्भा हो भन्ने कुरा त्यो पनि साथीहरूले ख्याल गर्ने। ल अब त्यसै गरी हामी 18 तर्फ लाग्छौँ। 18मा रहेको छ इटपुटे पुतली मुख्यतया कुन बालीमा लाग्छ भनेको छ। अप्सन एमा छ बन्दा, बीमा रहेको छ काउली, सीमा छ सुर्ती, अप्सन डीमा रहेको छ माथिका सबै। र अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त, अब यसको ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर डी भन्नुभयो, धेरै साथीले अप्सन डी ट्राई गर्नुभएको छ। ल ओके, यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ, अप्सन डी माथिका सबै हुन्छ। यसको सही विकल्प अप्सन डी माथिका सबै है त, बन्दा काउली छुर्पी। यसको सही विकल्प अप्सन डी हुन्छ। इटपुटे पुतली भनेको चाहिँ विशेष गरी बन्दा काउलीमा हो, त्यसै गरी चाहिँ सुर्तीमा पनि हो साथीहरूले ख्याल गर्नु भएको छ। यसको सही विकल्प चाहिँ अप्सन डी माथिको सबै है त। अब त्यसै गरी हामी आजको सेकेन्ड लास्ट क्वेसनमा छ, क्वेसन नम्बर 20 के 19मा रहेको छ। 2021 सालको वसुन्धरा श्री पुरस्कार कसलाई प्रदान गरियो भनेको चाहिँ अप्सन एमा छ भेषबहादुर थापा, बीमा छ प्राडा रामप्रसाद गेवाली, सीमा छ कविमणि लोहनी, अप्सन डीमा रहेको छ केदार श्रेष्ठ। ल अब चाहिँ 12को पनि ट्राई गर्नुहोस् त। ल के अरे क्वेसन 19को पनि ट्राई गर्नुहोस्। आजको अन्तिम क्वेसन भनेको चाहिँ यसमा चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन ए भन्नुभएको छ, धेरैले अप्सन ए भन्नुभएको छ। हामी अलिकति जिकेतिर पनि एक दुई क्वेसन चाहिँ डेली गर्छ, तपाईँले ख्याल गर्नुभएको छ जिके र पिएम सम्बन्धी क्वेसनहरू। अब कर्णाली विशेष पनि त अरू इक्जामहरू बाँकी नै छ। ल यसको सही विकल्प चाहिँ अप्सन ए भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ। अप्सन ए के हो? भेषबहादुर थापा है त, भेषबहादुर थापा बुझ्नु भएको छ नि। 2081 सालको जुन वसुन्धरा पुरस्कार छ भेषबहादुर थापालाई चाहिँ प्रदान गरिएको छ भन्ने कुरा त्यो पनि साथीहरूले ख्याल गर्नु पर्यो। ल ओके, ल अब चाहिँ त्यसै गरी आजको अन्तिम क्वेसन रहेको छ, क्वेसन नम्बर 20मा रहेको छ नेपाल प्रिमियर लिग जुन एनपिएलको कुरा छ, एनपिएलमा चाहिँ प्रत्येक वर्ष मानिस खेलाडीलाई कति पारिश्रमिक दिने व्यवस्था गरिएको छ? अप्सन एमा छ 10 लाख, बीमा छ 20 लाख, के अरे 15 लाख, सीमा छ 20, अप्सन डीमा रहेको छ 25 लाख। ल अब चाहिँ यसको ट्राई गर्नुहोस्, यसको ट्राई गर्नुहोस् ल। ल अब अन्तिम क्वेसन हो, सबै साथी ट्राई गर्नुहोस्। हामी क्वेसन 20मा छौँ, आजको लागि अन्तिम क्वेसन भनेको चाहिँ ल सबै साथीले एन्सर ट्राई गर्नु पर्ला है त। ल ओके, ल यसको सही विकल्प चाहिँ यहाँ धेरै साथीले अप्सन सी भन्नुभएको छ, अप्सन सी 20 लाख भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन बी 20 लाख हो है त। हो यसको सही विकल्प अप्सन सी 20 लाख हो। यसको ख्याल गर्नुपर्दा तपाईँ चाहिँ यसमा तपाईँले सोधेको जुन चाहिँ हो जुन नेपाल एनपिएल भनेको तपाईँले ख्याल गर्नुभएको नेपालमा फर्स्ट चाहिँ एनपिएल सुरु भएको चाहिँ थियो भने अब चाहिँ सेकेन्ड चोटि थर्ड चोटि पनि अब क्रमशः स्टार्ट हुँदै जान्छ। यसमध्ये पनि तपाईँले ख्याल गर्नुपर्ने यसमा सोधिएको छ, यसमा के सोधिएको छ भने जुन चाहिँ मानिस खेलाडीले कति पर्सेन्ट पारिश्रमिक व्यवस्था छ भने 20% तपाईँले सुन्नुभयो नि अहिले 20% के अरे 20 लाख रुपियाँ चाहिँ हो भन्ने कुरा ख्याल गर्ने। यसमा चाहिँ मार्की खेलाडी भन्ने तपाईँले बुझ्नु भएको छ, मार्की खेलाडी मार्की खेलाडी भनेको त्यो चाहिँ के हो भने विशेष गरी तपाईँ चाहिँ कप्तान भन्छ नि, कप्तान जस्तै हाम्रो नेपाल कप्तान चाहिँ छन् रोहित के अरे रोहित कुमार शर्मा हो कप्तान। जस्तै हाम्रो चाहिँ एनपिएल हुँदाखेरि त अब प्रदेशको अनुसार फरक फरक हुन्छ नि त, त्यही अनुसार छुट्याएको हुन्छ। हो त्यस्ता खेलाडी भनेको के हुन् भने ओके के भन्नुभएको छ हाम्रो चाहिँ क्रिकेटको म डेटर फ्यान भन्नुभएको छ। ओके ल, क्रिकेटको प्रायः सबै फ्यान हुन्छ प्रायः जस्तो, त्यसमा पनि अब विशेष रुचि हुन्छ साथीहरूको चाहिँ होइन। क्रिकेट तपाईँलाई क्रिकेटको सम्बन्धीको चाहिँ प्रायः चाहिँ फुटबल र क्रिकेट सम्बन्धी चाहिँ प्रायः सोधिरहेको हुन्छ। अहिलेसम्म प्रायः चाहिँ क्रिकेटको चाहिँ बढी सोध्छ, फुटबल प्रायः कमै सोधेको पाइएको छ है त। हो त्यसै गरी हाम्रो चाहिँ जस्तै अहिले यहाँ जुन एनपिएल हुँदाखेरि फरक फरक प्रदेशमा छुट्याएको थियो नि आफ्नो टिमहरूको चाहिँ मार्की खेलाडी कप्तानहरू हो, त्यसलाई चाहिँ उनीहरूलाई चाहिँ 20 लाख रुपियाँसम्म चाहिँ पारिश्रमिकको व्यवस्था गरिएको थियो। यसमा चाहिँ हाम्रो तपाईँले बुझ्नु भएको जस्तै कतिवटा थियो भन्नुहोस् त, अहिले जुन एनपिएलमा कतिवटा चाहिँ टिमहरू थियो भन्नुहोस् त, तपाईँले पनि सोध्न सक्छ कहिले जस्तै हो जम्मा 8वटा हो नि, 8वटा जस्तै काठमाडौँ, चितवन, लुम्बिनी, अर्को कर्णाली, जस्तै पोखरा, विराटनगर, जनकपुर, सुदूरपश्चिम भनेर यसरी छुट्याएको थियो नि। हो यसमा फरक फरक टिमको चाहिँ फरक फरक जिल्लाको चाहिँ फरक फरक टोलको चाहिँ फरक फरक हाम्रो मार्की खेलाडी छुट्याएको थियो। त्यसमध्ये पनि हामीले चाहिँ 15 लाख 20 लाख रुपियाँ चाहिँ उनीहरूले चाहिँ नेपाल सरकारले चाहिँ अथवा चाहिँ प्रिमियर लिगले चाहिँ व्यवस्था गरेको थियो भन्ने कुरा ख्याल गर्नु है त। कहिले स्टार्ट भयो सोध्यो भने सुरुमा चाहिँ कुन सालमा सोध्यो भने 2081मा हो नि। यो पनि ख्याल गर्नु, तपाईँले डेट पनि सोध्छ साथी। नेपाल प्रिमियर लिग चाहिँ पहिलो संस्करण कहिले भयो अथवा कहिले भयो सोध्यो भने कहिले हो? 2081 मङ्सिर कति गते हो? 15 गते, गुड। 15देखि प्रायः पुससम्म चल्यो, मङ्सिरदेखि पुससम्म चाहिँ पुस 5 हो कि 4सम्म अथवा 6सम्म कन्टिन्यू चलेको थियो, जुन हाम्रो काठमाडौँमै चलेको थियो भन्ने कुरो तपाईँले बुझ्नु भएको छ। ल ओके, ल आज हामी यति नै गर्छौँ, आज हामी यति नै गर्छौँ। 6 महिना 16 गते भन्नुभएको छ। ओके, 6 महिना 16 गतेदेखि होइन 16 कि 15, 15 होला, 15देखि पुस 6सम्म होला।
ल, ओके, आज हामी यति नै गर्छौँ। अब भोलि चाहिँ सोही क्लासमा कन्टिन्यू हामी चाहिँ डेली सेसनमा भेट्छौँ है त। ल, okay, good night, see you tomorrow.